चाहिँ गाउँकै लोकल सुँगुर पालेर पनि मजाले पैसा कमाउन सकिन्छ। अरू ठुल्ठुलो फर्मको महँगो सुँगुरहरू किन्नुभन्दा पनि गाउँकै लोकल सुँगुरहरू यसरी पालेर, मैले जस्तो पालेर चाहिँ हजुरहरूले मजाले पैसा कमाउन सक्नु। म चाहिँ यो गाउँकै लोकल सुँगुर पालेर चाहिँ मजाले पैसा कमाइरहेको छु है। त्यति साह्रो दुःख, त्यति खर्च पनि हुँदैन, खर्च कम्ती हुन्छ है। हामीले चाहिँ होइन लोकल सुँगुर पाल्दा चाहिँ के हुन्छ भने पाठा किन्दा पनि कम्ती भयो होइन, कम्ती पैसामा हुन्छ है पाठाहरू किन्दा पनि। अनि यिनीहरूलाई पाठा किन्दा पनि कम्ती पैसामा गाउँमै पाइन्छ होइन। अनि त्यस सँगसँगै अनि त्यसपछि चाहिँ यिनीहरूलाई हुर्काउने बढाउने क्रम चाहिँ के हुन्छ भने एकदम कम्ती खर्चमै हामीले हुर्काएर चाहिँ बढाएर बेचिदिएर चाहिँ मजाले आम्दानी लिन सक्छौँ कम्ती खर्चमा नाफा। त्यो चाहिँ हाम्रो गाउँमा पाउने लोकल सुँगुर हो है। यो देख्न सक्नुहुन्छ लोकल सुँगुर, यो गाउँमै पाउने लोकल सुँगुर। सुँगुर पाल्दा चाहिँ त्यसरी चाहिँ होइन आम्दानी लिन सकिन्छ भन्ने भनाइ है मेरो चाहिँ। कम्ती खर्चमै राम्ररी पैसा कमिन्छ, इन्कम लिन सकिन्छ भन्ने भनाइ हो मेरो चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई राम्रो लागेमा होइन, राम्रो लागेमा लाइक गरिदिनु होला। हजुरहरूलाई के लाग्छ, हजुरहरूको मनमा कस्तो छ, मेरो सुँगुर पाल्ने तरिका देखेर कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला है। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी। यसरी चाहिँ हेलो नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ है। हजुरहरूलाई आज पनि म होइन अब यस्तै सुँगुरको खोरमै छु आज पनि म होइन। आज चाहिँ अब म भिडियो सुरु गर्दैछु, मेरो भिडियो सुरु हुँदैछ होइन। मन परेमा लाइक गरिदिनु होला, हजुरहरूलाई के भन्नु छ भने कमेन्टमा भन्नुहोला। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी। अब मेरो भिडियो सुरु हुँदैछ, म चाहिँ सुँगुरकै खोरमा छु यहाँनिर। यो सुँगुरहरूलाई चारो लगाइदिनु पर्यो भन्ने होइन सोचले चाहिँ यहाँ पानी पनि सकिरहेको रहेछ, चारो पनि लिएर आइरहेको छु मैले। अरू चाहिँ मस्तले सुतिरहेको छ, यो धेर भएको चाहिँ नि यिनीहरूलाई चारो लगाइदिइराख्नु पर्ने हुन्छ कि कराएको कराएको गर्छ क्या यिनीहरू चाहिँ नि। अब भित्र पसेर चाहिँ यिनीहरूलाई चारो लगाइदिनु पर्ने हुन्छ। मेरो लोकल सुँगुर है यो चाहिँ, गाउँकै लोकल सुँगुर हो यो, गाउँकै लोकल सुँगुर हो। गाउँकै लोकल सुँगुर पालेर पनि मजाले पैसा कमाउन सकिन्छ है साथीहरू है। मेरोमा चाहिँ घरमै बनेको चारो, होममेड चारै दिन्छु है। अरू अरू भिडियोमा म तपाईँलाई त्यसै भन्छु होइन, मेरो होममेड चारै चाहिँ बनाएर दिन्छु म चाहिँ है। देख्न सक्नुहुन्छ है साथी, यसरी दिनुपर्छ। यसरी पालेर चाहिँ सुँगुरहरू गाउँकै लोकल सुँगुर पालेर पनि फर्मको पर्दैन, गाउँकै लोकल सुँगुर पालेर पनि मजाले पैसा कमाउन सकिन्छ है साथी। हामीले चाहिँ गाउँकै लोकल सुँगुर पालेर पनि मजाले पैसा कमाउन सकिन्छ। अरू ठुल्ठुलो फर्मको महँगो सुँगुरहरू किन्नुभन्दा पनि गाउँकै लोकल सुँगुरहरू यसरी पालेर, मैले जस्तो पालेर चाहिँ हजुरहरूले मजाले पैसा कमाउन सक्नु। म चाहिँ यो गाउँकै लोकल सुँगुर पालेर चाहिँ मजाले पैसा कमाइरहेको छु है। त्यति साह्रो दुःख, त्यति खर्च पनि हुँदैन, खर्च कम्ती हुन्छ है। यो लोकल सुँगुरमा चाहिँ खर्च कम्ती हुने हो नि त। अब फर्मको सुँगुरलाई त दाना नकिनी हुँदैन होइन, दाना नकिनी त कहाँ हुन्छ, दाना बिना त हुँदै हुँदैन नि। यो फर्मको सुँगुरलाई त होइन, म चाहिँ यो गाउँको लोकल सुँगुर, गाउँमै पाउने लोकल कालो सुँगुर हुन्छ नि, हजुरहरूलाई थाहै होला गाउँमा बस्नुहुन्छ। तर गाउँमा बस्नुहुन्छ भन्दा पनि प्रत्येकलाई थाहा हुन्छ होला हो। अब यो लोकल सुँगुर, यो गाउँको लोकल सुँगुर चाहिँ होइन सबैलाई पनि थाहा हुन्छ। यो लोकल सुँगुरलाई चाहिँ दानाहरू किन्नु पर्दैन क्या, कम्ती खर्चमै मजाले पैसा कमाउन सकिन्छ, कम्ती खर्चमै यिनीहरू ठुलो बनाउन सकिन्छ है साथीहरू। यसरी चाहिँ मैले जस्तै पाल्नु होला, हजुरहरू पनि पाल्नु चाहनुहुन्छ भने म चाहिँ यो लोकल गाउँकै लोकल सुँगुर पाल्छु है। यो गाउँकै लोकल सुँगुर हो है साथी। यता पर्तिरकोले पनि मागिरहेछ चारो, यहाँनिर यिनीहरूलाई पनि लगाइदिनु पर्यो भनेर चाहिँ ल हुन्छ, मजाले खान्छ है। यो होममेड चारो है, देख्न सक्नुहुन्छ, घरमै बनाएको चारो होइन, ल घरमै बनाएको चारो यो चाहिँ है साथी। सुँगुरहरू चाहिँ यता पर्तिर पनि छ होइन, गाउँको है लोकल सुँगुर पाल्नु होला। मै जस्तो त्यति दुःख पनि हुँदैन है, दुःख भन्दा पनि त्यति साह्रो खर्च हुँदैन क्या, दुःख त अब गर्नु परिहाल्छ नि है, दुःख बिना त केही पनि हुँदैन, दुःख त गर्नु परिहाल्यो होइन साथी। म चाहिँ गाउँकै यो लोकल यो सुँगुर चाहिँ साथीले मलाई एउटा साथीले सोध्दै हुन्थ्यो कमेन्टमा, मैले कमेन्टमा रिप्लाई पनि दिएको थिएँ, यो गाउँघरमै पाउने लोकल सुँगुर है भनेर है साथी। यो चाहिँ हजुरले सोध्दै हुनुहुन्थ्यो, यो चाहिँ गाउँमै पाउने, फेरि पनि मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ गाउँमै पाउने लोकल सुँगुर हो है, कालो सुँगुर, लोकल गाउँमै पाउने कालो लोकल सुँगुर हो यो चाहिँ है साथी। मैले तपाईँलाई भिडियो मार्फत पनि एन्सर दिएँ है हजुरलाई। यो चाहिँ गाउँमै पाउने लोकल सुँगुर हो है, गाउँमै पाउने हो क्या। यो खर्च पनि कम्ती, त्यति साह्रो पाठाहरू किन्न पनि त्यति महँगो पर्दैन होइन। गाउँकै लोकल सुँगुर चिन्नुहुन्छ हजुरले, चिन्नुहुन्छ भने त यो कुन सुँगुर हो भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। यो गाउँकै लोकल सुँगुर है यो चाहिँ है। म चाहिँ होममेड चारो यसरी यी देख्न सक्नुहुन्छ, घरमै चारो बनाएर दिन्छु, दानाहरू किन्दिनँ भन्ने कुरा त अरू बेला अरू अरू भिडियोमा मैले हजुरहरूलाई भनिहालेको छु है। यसरी चाहिँ पाल्नुपर्ने हुन्छ हामीले। म चाहिँ यसरी पाल्छु है लोकल सुँगुर पाल्दाखेरि गाउँमै। अब फर्मको सुँगुर किन्दा पनि महँगो पर्यो होइन, पाठाहरू किनेर पाल्दा पनि महँगो पर्यो, पाठाहरू किन्दा पनि महँगो पर्छ नि त फर्मको पाठाहरू त। फर्मको पाठाहरू अब त्यसलाई फर्मको पाठा ल्याएर पनि त्यसलाई के गर्नुपर्छ भने फेरि दाना किनेर खुवाउनुपर्छ। यस्तो चारोले चाहिँ हुँदैन नि त फर्मको सुँगुरलाई त, दानै किनेर, दाना पनि अहिले कति महँगो छ होला सायद होइन, म चाहिँ त्यति किन्दिनँ पनि, त्यति थाहा पनि छैन है। अनि यो गाउँ फर्मको भन्छ त्यस्तो भयो महँगो एकदम, खर्च पनि ज्यादा होइन, खर्च पनि ज्यादा र खर्च पनि ज्यादा हुन्छ। अनि सँगसँगै अनि के हुन्छ भने पाठा पनि महँगो पर्छ क्या। यो गाउँकै हामीले गाउँकै मेरो चाहिँ देख्न सक्नुहुन्छ, गाउँकै सुँगुरहरू पाल्दा चाहिँ के हुन्छ भने पाठा पनि त्यति महँगो परेन होइन, पाठाहरू पनि त्यति महँगो परेन। अनि यसलाई खर्च पनि कम्ती भयो क्या। खर्च चाहिँ कसरी कम्ती भयो भन्दा चाहिँ अब यसलाई दाना परेन नि त, घरकै अब आफ्नै गाउँघरमा आफ्नै खेतबारीमा खेतीपाती गर्दाखेरि खेतबारीमा हुने जति पनि हरियो परियो है, सुँगुरले खाने चिजहरू हरियो परियो दिँदाखेरि भइहाल्छ है। अनि भइहाल्छ त्यो, अनि खर्च भएन नि त त्यसरी किनेर दिँदा त होइन। त्यसरी किनेर भन्दा पनि त्यसरी चाहिँ आफ्नै खेतबारीको हरियो परियो दिँदा त खर्च भएन, किन्नु परेन नि त होइन। मैले चाहिँ त्यो भन्नु खोजेको है। त्यसरी चाहिँ सुँगुर मजाले गाउँकै सुँगुर पाल्न चाहिँ फाइदा छ है हामीलाई, म चाहिँ त्यही भन्छु है। अर्को यिनीहरूले पनि खाइरहेछ, यहाँ पर पर पनि छ, देख्नुहुन्छ परको है, अर्को चाहिँ सुतिरह होला पर पर। त्यसरी पाल्नुपर्ने हुन्छ हामीले है साथी। म चाहिँ त्यसरी पाल्छु, कस्तो अप्ठ्यारो छ, यसरी पाल्छु म चाहिँ होइन। गाउँकै यो लोकल सुँगुर हो, कालो सुँगुर। कालो सुँगुरमा चाहिँ एकदम खर्च कम्ती छ है पाल्दाखेरि चाहिँ। म चाहिँ कम्ती खर्चमै पाल्छु है, गाउँकै घर होममेड चारो म नै भन्छु है, म चाहिँ घरमै बनाएर दिने चारो। अब होममेड भन्दा पनि यस्तो सम्झिनुहुन्छ फेरि, होममेड भन्दा पनि होम घरमै दानाहरू ल्याएर पेलेर अब सामानहरू किनेर ल्याएर खुवाउने भन्ने चाहिँ होइन है, त्यो चाहिँ होइन। मैले चाहिँ घरमै जति पनि खेतबारीमा भएको हरियो परियोहरू लाएर चाहिँ काटेर होइन पकाएर दिन्छु म चाहिँ चारो है। पकाएर आफ्नो जति पनि धान पेल्दाखेरि, धान खेती गर्दा धान पेल्दा भयो, त्यतिखेर ढुट्टोहरू आउँछ। अनि खेतीपाती जुनै ठाउँमा पनि मकैहरू हुन्छ नि त, मकैहरू सब चाहिँ के हुन्छ भने मकैमाहरू चाहिँ पेलेर भयो, त्यसमा ठिक्क ठिक्क लाउने हरियो परियोसँग मिसाएर चाहिँ दिनुपर्ने हुन्छ है हामीले गर्दा चाहिँ होइन। यता पर पर पनि खाएर चाहिँ त्यसरी गर्दा चाहिँ एकदम कम्ती खर्चमा पनि हामीले पैसा राम्ररी कमाउन सक्छौँ है। यिनीहरू चाहिँ यहाँनिर हेक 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 गरिरहेको छ होइन। त्यसरी है साथी, त्यसरी गर्नुपर्ने हुन्छ। यहाँ आउँदै पनि सुतिरहेछ, यता पर पनि छ है हाम्रो मकैहरू पनि हरियो, जहिले पनि देखाउँछु किनकि पर चाहिँ हिक हिक गर्दै निस्किरहेछ। यसरी चाहिँ सुँगुर पाल्ने चाहिँ तरिका चाहिँ होइन। यो वरिपरिको भ्यू त देखाउनै पर्यो मैले। हाम्रो बाख्रा खोर मासतिर मकैहरू कस्तो लालाम भइसक्यो, हेर्दा हेर्दै लालाम भइसक्यो होइन। त्यसरी चाहिँ पाल्नुपर्छ है। म चाहिँ त्यसरी नै पाल्छु, त्यसरी नै पालेर मैले राम्रो इन्कम लिइरहेको छु, फाइदा लिइरहेको छु है साथी। त्यसरी नै पालेर मैले मजाले इन्कमहरू फाइदाहरू मजाले लिइरहेको छु। के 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 गरिरहेको छ यिनीहरू चाहिँ, त्यसरी चाहिँ पाल्नुपर्ने हुन्छ है। लोकल सुँगुरबाट एकदम फाइदा र कम्ती खर्चमा चाहिँ हामीले पाल्न सकिन्छ होइन। कम्ती खर्चमा नै हामीले पालेर ठुलो बनाएर बेचेर राम्रो आम्दानी लिन सकिन्छ है हामीले चाहिँ।
म चाहिँ त्यो भन्न चाहन्छु। म त अब ठुलो विज्ञ त होइन, र पनि मैले पालेको होइन, जति पनि पालेर यतिसम्म पालेर आइरहेको छु, पालेर इन्कम लिइरहेको छु। त्यो पाल्ने अब क्रममा चाहिँ मैले अनुभव हल्का लिएको होइन, मेरो अनुभव चाहिँ हजुरहरूमा चाहिँ हल्का सेयर गर्दैछु है। अनर्थ नसोची चाहिँ मेरो भिडियो हेरिदिनु होला है साथी। म चाहिँ त्यो भन्न चाहन्छु है। मैले चाहिँ घरमा बसेर पनि है यतिको सुँगुर चाहिँ पालिरहेको छु मैले। गाउँकै लोकल सुँगुर यो चाहिँ सस्तो पर्छ क्या, त्यति महँगो पनि पर्दैन है। यिनीहरूलाई फेरि अलिकति चारो लगाइदिनु पर्ने हुन्छ मैले है। यिनीहरूलाई चाहिँ फेरि मैले होइन चारो लगाइदिनु पर्ने हुन्छ। मेरो सुँगुरहरूलाई चाहिँ है, लोकल सुँगुरको चाहिँ त्यसरी पाल्दा चाहिँ एकदम फाइदा हुन्छ है लोकल सुँगुरहरू चाहिँ। ए मैले चाहिँ यी देख्न सक्नुहुन्छ, यो चाहिँ होममेड चारो नै हो है। यस्तो छ कि हरियो परियोहरू गाउँघरमा निस्केको जति पनि हरियो परियोहरू लगाइदिएर चाहिँ होइन म यसरी पाल्छु सुँगुर चाहिँ होइन। अप्ठ्यारो छ है लगाइदिन चाहिँ एउटा हातले क्या लगाइदिएँ मैले चाहिँ होइन। यसरी पाल्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। लोकल सुँगुर पाल्दा चाहिँ के हुन्छ भने पाठा किन्दा पनि कम्ती भयो होइन, कम्ती पैसामा हुन्छ है पाठाहरू किन्दा पनि। अनि यिनीहरूलाई पाठा किन्दा पनि कम्ती पैसामा गाउँमै पाइन्छ होइन। अनि त्यस सँगसँगै अनि त्यसपछि चाहिँ यिनीहरूलाई हुर्काउने बढाउने क्रम चाहिँ के हुन्छ भने एकदम कम्ती खर्चमै हामीले हुर्काएर चाहिँ बढाएर बेचेर चाहिँ मजाले आम्दानी लिन सक्छौँ। कम्ती खर्चमा नाफा ज्यादा हुन्छ, नाफा धेरै हुन्छ यो लोकल सुँगुरमा चाहिँ होइन, नाफा ज्यादा हुन्छ नि त, किनकि खर्च कम्ती भएपछि त नाफा त धेरै भयो नि त होइन। मेरो भनाइ चाहिँ त्यो है। अनि अब फर्मको सुँगुर पाल्दा चाहिँ के हुन्छ भने पाठा किन्नु पनि महँगो पर्यो होइन। यिनीहरूलाई फेरि फर्मको सुँगुरलाई चाहिँ दाना नकिनी हुँदैन क्या, दाना किनेर दिनुपर्ने हुन्छ यिनीहरूलाई होइन, दाना किनेर दिनुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ खर्च ज्यादा लाग्छ भन्नु खोजेको है मैले चाहिँ। त्यस्तो है। यो चाहिँ एउटा साथीले भन्दै हुनुहुन्थ्यो मलाई होइन, यो सुँगुर चाहिँ कुन कुन बङ्गुर हो, कुन जातको बङ्गुर हो भन्दै हुनुहुन्थ्यो एउटा साथीले चाहिँ होइन। यो चाहिँ कुन भने गाउँमै पाउने, गाउँघरमा जति पनि गाउँघरमा पाउने लोकल सुँगुर पाउँछ नि, कालो सुँगुर गाउँघरमा हुने, प्रत्येकको घरमा हुन्छ, प्रत्येकको घरमा हुन्छ है यो सुँगुर चाहिँ, लोकल सुँगुर, त्यही सुँगुर हो है। हजुरले धेरै, म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको होइन, हजुरलाई लागेको जिज्ञासा कुन सुँगुर होला भन्ने लागेको थियो होला हजुरलाई, हजुरले भन्नुभयो होइन, सोध्नुभयो। मैले होइन तपाईँलाई मैले कमेन्टमा पनि भनेको छु, यो चाहिँ गाउँघरमै पाउने लोकल कालो सुँगुर हो भनेर चाहिँ भनेको छु मैले होइन। त्यस्तै यो चाहिँ गाउँघरमै पाउने लोकल कालो सुँगुर हो है। लोकल कालो सुँगुरमा चाहिँ हो त्यसरी चाहिँ खर्च कम्ती हुन्छ क्या, खर्च कम्ती हुन्छ, त्यही भएर चाहिँ पाल्न मजाले सकिन्छ हामीले है साथी। त्यसरी नै मैले जस्तै होइन उनीहरूलाई मैले चारो लगाइदिनु पर्ने होला हौ, त्यसरी नै त्यो चाहिँ यसरी लट लट पाल्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। उनीहरूलाई मैले लगाइदिएँ होइन, तर हामीले पाल्दा चाहिँ एकदम लट लटको पाल्नुपर्ने हुन्छ है, लट लट गरेर नै राख्नुपर्ने हुन्छ। अनि चाहिँ मजाले पैसा लिन, आम्दानी लिन सकिन्छ है साथी। परतिर पनि छ हाम्रो चाहिँ सुँगुरहरू, पर पर लाइनै छ, देख्न सक्नुहुन्छ होइन, लाइनै छ मेरो सुँगुरहरू चाहिँ। यो खोरभरि, खोरभरि भन्दा पनि दुईवटा खोर चाहिँ खाली छ हौ, दुईवटा खोर खाली छ। अब यो सानो खोर भए पनि हामीले दुई दुईवटा दुई दुईवटा राखेको छौँ क्या सुँगुर, दुई दुईवटा। यहाँनिर पाँचवटा छ, देख्न सक्नुहुन्छ, यो पाँचवटा छ होइन। यसरी चाहिँ पाल्न सकिन्छ है हामीले साथी। मेरो भन्नुको मतलब चाहिँ त्यो हो होइन। म धेरै विज्ञ त होइन हुनु त होइन, मैले जति पनि अहिलेसम्म यति समय सुँगुर पालेर चाहिँ होइन, सुँगुर पाल्ने क्रममा चाहिँ अलिकति अनुभव होइन बटुलेको है, यसरी पाल्दा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ हल्का सेयर गर्दैछु होइन है। अनर्थ नसोचिदिनु होला, मिलाएर चाहिँ होइन हेरिदिनु होला है साथी। त्यो चाहिँ हाम्रो गाउँमा पाउने लोकल सुँगुर हो है, देख्न सक्नुहुन्छ लोकल सुँगुर, यो गाउँमै पाउने लोकल सुँगुर। उनीहरूलाई चारो लगाइदिएको थिएँ कि अघाएर चाहिँ एउटा चाहिँ पर भाग्दैछ होइन। त्यसरी पाल्दा चाहिँ एकदम फाइदा हुन्छ आफूलाई होइन साथी है। हजुरलाई मेरो भनाइ कस्तो लाग्यो होइन, राम्रो लाग्यो होइन, मन परेमा लाइक गरिदिनु होला। के भन्नु छ होइन, के भन्नु छ भने कमेन्टमा पनि भन्नु होला है। अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी। मेरो भिडियो हेर्दै हुनुहुन्छ, अरू अरू भिडियो पनि हेरिदिनु होला है भन्न चाहन्छु। यसरी चाहिँ पाल्नुपर्ने हुन्छ है, एकदम फाइदा हुन्छ कम्ती लगानीमा। अब हामीले अब यसरी पाल्दाखेरि चाहिँ भनेको होइन हरियो परियो दिनुपर्ने हुन्छ। आफ्नो हरियो परियो दिँदाखेरि चाहिँ यिनीहरूलाई के गर्ने भने आफ्नो खाली जग्गा जति पनि खेतहरू हुन्छ खाली जग्गामा चाहिँ हामीले के गर्नुपर्छ भने हरियो परियो लगाइराख्ने क्या, सिजन सिजनमा हरियो परियोहरू लगाइराख्ने। अब धान काटेपछि जोताएर हरियो परियो लाउने होइन। त्यसपछि अब कतिखेर भने अनि यतिखेर मकै छरेर, मकै छर्दाखेरि मकैको बिच बिचमा पनि लाउने है। अस्ति अस्तिको भिडियोमा पनि मैले भनेको छु। त्यसो गर्दा चाहिँ एकदम किन्नु पनि पर्दैन है। किन्नु नपरेपछि त अनि कम्ती खर्चै लाग्यो नि त होइन, कम्ती खर्च लाग्यो। अनि कम्ती खर्च लागेपछि त आम्दानी र नाफा त राम्रो नै बस्छ, मजाले राम्रो आफूले भने जस्तै बस्छ नि त। आफ्नो मेहनत र परिश्रम भनेको त आफ्नो मेहनत र परिश्रमै भनेकै त्यो बचत हो नि त, आम्दानी हो नि त। मेहनत र परिश्रम बिना त कहाँ हुन्छ र होइन, मेहनत र परिश्रम त गर्नु पर्यो होइन साथी। त्यही तरिकाले पाल्दा चाहिँ एकदम राम्रो हुन्छ है, आम्दानी पनि राम्रो होइन, नाफा मजाले इन्कमहरू लिन सकिन्छ हामीले होइन साथी। उता परतिरकोले पनि खाइरहेछ, यहाँ पर पर पनि छ यहाँनिर होइन, यहाँ परतिर पर लाइनै छ पर पर। त्यसरी चाहिँ हामीले लिनुपर्ने हुन्छ है। यिनीहरू चाहिँ खाइरहेछ खानु चाहिँ, यिनीहरूलाई फेरि अहिले एकछिनमा अलिकति चारो लगाइदिनु पर्ने हुन्छ होइन। त्यस्तै पाल्ने तरिका चाहिँ त्यो हो है। लोकल सुँगुर, गाउँकै लोकल सुँगुर पाल्दा चाहिँ हामीलाई अब हामीले चाहिँ कम्ती खर्चमै बेच्ने चाहिँ होइन बनाउन सकिन्छ है। बढाएर होइन बेच्ने बनाउन सकिन्छ कम्ती खर्चमा, खर्च कम्ती लाग्यो होइन, खर्च कम्ती लाग्यो नि त त्यसो गर्दा त होइन साथी है। हजुरहरूले पनि पाल्नु भएको होला, हजुरहरूले कसरी पाल्नुहुन्छ मलाई कमेन्टमा भन्नुहोला होइन। हजुरहरूले पाल्ने तरिका पनि मलाई सिकाउनु होला, कसरी पाल्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। हजुरहरूले पनि पाल्ने तरिका चाहिँ मलाई सिकाउनु पर्ने हुन्छ है। मैले त यसरी पाल्छु भनेर हजुरहरूलाई सेयर गरिहालेँ मेरो कुरा होइन। हजुरहरूले पनि कमेन्टमा चाहिँ कसरी पाल्नुहुन्छ तपाईँहरूले भनेर चाहिँ मलाई चाहिँ एकदम सल्लाह सुझाव चाहिँ कमेन्टमा दिनुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ है साथी। कमेन्टमा दिनुपर्ने हुन्छ तपाईँहरूले होइन। त्यसरी चाहिँ पाल्नुपर्छ है। गाउँकै लोकल सुँगुर पाल्दा चाहिँ एकदम कम्ती खर्च होइन, खर्च कम्ती लाग्छ नि, किनकि आफ्नै घरमा जति पनि उत्पादन भएको चिजहरू, आफ्नो खेतबारीमा उत्पादन भएको चिजहरू दिने हो नि त यिनीहरूलाई। त्यसरी दिँदा त अब कम्ती खर्च लाग्यो नि त होइन। त्यसरी हो क्या जोड्ने, सोच्ने भनेको त्यो हो क्या, कसरी भन्ने कुरा त अब लागि नै हाल्छ लाग्नु त होइन। र पनि त्यो सम्झिनु पऱ्यो क्या, आफ्नो खेतबारीमा जति पनि उत्पादन भएको चिजहरू दिँदाखेरि चाहिँ कम्ती खर्च लाग्यो नि त होइन। कम्ती खर्च सँगसँगै हामीले कम्ती खर्च र होइन सँगसँगै राम्ररी नाफा र आम्दानी होइन लिन सकिन्छ क्या। आफूले आफ्नै खेतबारीमा भएको जति पनि चिजहरू दिँदाखेरि चाहिँ त्यसरी हो लिने भनेको चाहिँ हामीले आम्दानी चाहिँ होइन साथी। म चाहिँ त्यो भन्न चाहन्छु है। मेरो भनाइ चाहिँ त्यस्तो छ है। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लागेमा चाहिँ है एकदम लाइक गरिदिनु होला है। के भन्नु छ भने पनि कमेन्टमा भन्नु होला होइन। सुँगुरहरू चाहिँ यहाँनिर पनि छ हाम्रो चाहिँ, यो माउहरू हो, माउ यो मैले अलिक ठुल्ठुलो पनि छ है साथी। यहाँनिर मसिनो पनि छ, अर्को पनि छ यता, यता यहाँनिर पनि छ है। यहाँनिर छ एउटा चाहिँ, यो पनि हाम्रो माउै हो। लोकल माउहरू ठुल्ठुलो हुँदैन नि त, सासानो हुन्छ। फर्मको जस्तो अब फर्मको जस्तो चाहिँ यो के भन्छ पाँडा जस्तो ठुल्ठुलो त हुँदैन नि त, पाँडाको बच्चाहरू जस्तो ठुल्ठुलो त हुँदैन नि त। यो चाहिँ हाम्रो फर्म, यो लोकल गाउँको होइन, गाउँमै पाउने, गाउँघरमा आफ्नो गाउँघरमा पाउने लोकल सुँगुर हो है साथी। यो दुइटामा चाहिँ छैन है। तपाईँहरूलाई हाम्रो घरको होइन वरिपरि अब सुँगुर ओखरको वरिपरिको भ्यू त मैले देखाउनै पर्ने हुन्छ है साथी। हाम्रो चाहिँ सुपारी गाडीभित्र छ यसरी है। है त्यस्तो है। म चाहिँ त्यो भन्न चाहन्छु, गाउँकै लोकल सुँगुर पाल्दा चाहिँ एकदम राम्रो फाइदा पनि हुन्छ हामीलाई। कम्ती लगानी, कम्ती खर्च, लगानी भन्दा पनि कम्ती खर्चमा होइन, लगानी पनि कम्ती र खर्च कम्तीमा पनि हामीले निकाल्न सकिन्छ है। मेरो भनाइ चाहिँ त्यो हो है। हजुरहरूलाई कस्तो लाग्छ होइन, कस्तो लाग्छ कमेन्टमा भन्नुहोला है, कस्तो लाग्यो होइन। त्यस्तै म चाहिँ त्यसरी पाल्छु है साथी। यिनीहरूलाई फेरि अलिकति मैले चारो लगाइदिनु पर्ने हुन्छ यिनीहरूलाई होइन। हामीले चाहिँ होइन, अब यिनीहरूलाई फेरि म चारो लगाइदिन्छु। त्यसरी पाल्नुपर्ने हुन्छ है, एकदम फाइदा पनि हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, गाउँकै लोकल सुँगुर हो। हजुरहरूलाई होइन, हजुरहरूले चिन्नुहुन्छ, लोकल सुँगुर पालिराख्नु भएको छ भने त हजुरहरूले चिनिहाल्नुहुन्छ नि यो कुन सुँगुर हो भन्ने कुरा त होइन है साथी। त्यसरी पाल्ने तरिका चाहिँ म चाहिँ त्यसरी नै पालेर मजाले इन्कम आम्दानी लिइरहेको छु होइन, मजाले नै सुँगुरहरू पालेर है साथी। म चाहिँ त्यो भन्न चाहन्छु है, तपाईँहरू के भन्नुहुन्छ होइन? त्यस्तो तरिकाले चाहिँ पाल्नुपर्ने हुन्छ। अनि अब कम्ती खर्चमै बेचेर चाहिँ राम्ररी इन्कम लिन सकिन्छ, पैसा कमाउन सकिन्छ है। ए त्यस्तो छ, निस्कि बाहिर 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 निस्कि, बाहिर बाहिर, कत्रो कराउँछ है, डरै लाग्दो। अब हामीले चाहिँ यसरी चाहिँ पाल्न सकिन्छ है साथी। लोकल सुँगुर पाल्दा चाहिँ त्यसरी चाहिँ होइन आम्दानी लिन सकिन्छ भन्ने भनाइ है मेरो चाहिँ। कम्ती खर्चमै राम्ररी पैसा कमिन्छ, इन्कम लिन सकिन्छ भन्ने भनाइ हो मेरो चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई राम्रो लागेमा होइन, राम्रो लागेमा लाइक गरिदिनु होला। हजुरहरूलाई के लाग्छ, हजुरहरूको मनमा कस्तो छ, मेरो सुँगुर पाल्ने तरिका देखेर कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला है। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी। यसरी चाहिँ पाल्नुपर्ने हुन्छ। म चाहिँ यसरी नै पालेर चाहिँ मजाले आम्दानी लिइरहेको छु है लोकल सुँगुर पालेर है। यो चाहिँ यहाँ भित्रै छिर्नुपर्ने हुन्छ, अप्ठ्यारो छ भित्र छिर्न पनि होइन। एउटा साथीले चाहिँ मलाई कुन सुँगुर हो यो होइन, कुन सुँगुर भन्दै हुन्थ्यो, कुन जातको सुँगुर हो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ गाउँघरमै पाउने होइन। हजुरहरूलाई चाहिँ म सुरुमा चाहिँ भन्छु, हजुरलाई चाहिँ होइन मेरो भिडियो हेरिदिनु भएकोमा र कमेन्ट हजुरको अब के कुन सुँगुर हो भनेर जिज्ञासा लागेर चाहिँ कमेन्ट गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि होइन। यो सुँगुर चाहिँ आफ्नै गाउँघरमा पाउने लोकल सुँगुर हो है, यो लोकल कालो सुँगुर हो यो देख्न सक्नुहुन्छ, लोकल कालो सुँगुर हो। म चाहिँ दाना नकिनिकन है गाउँघरमा जति पनि गाउँ आफ्नो खेतबारीमा निस्केको होइन, खेतबारीमा भएको हरियो परियो दिएर चाहिँ यो सुँगुर मैले पालिरहेको छु है साथी होइन। म चाहिँ त्यसरी नै पालेर चाहिँ मजाले इन्कम लिइरहेको छु। हजुरहरू पनि पाल्नु होला यसरी, एकदम कम्ती खर्च छ है, कम्ती खर्चमै पाल्न सकिन्छ है यो सुँगुरहरू चाहिँ भन्ने है भनेर भन्ने भनाइ हो होइन। तर म धेरै विज्ञ चाहिँ होइन, विज्ञ चाहिँ होइन। मेरो अब सुँगुर पाल्ने क्रममा जति पनि होइन अहिले सुँगुर पालेर आइरहेको छु मैले। सुँगुर पाल्ने क्रममा चाहिँ यस्तो पाल्दा चाहिँ यस्तो हुँदो रहेछ है भन्ने मेरो चाहिँ भनाइ मात्र हो होइन, अनर्थ नसोचिदिनु होला है साथी। मैले हल्का होइन सुँगुर पाल्ने क्रममा चाहिँ यस्तो यस्तो पाल्दा यसरी पाल्दा चाहिँ यस्तो हुँदो रहेछ भन्ने चाहिँ अब मेरो अनुभव चाहिँ हजुरहरूमा चाहिँ हल्का सेयर गर्दैछु है होइन। हजुरहरूलाई कस्तो लाग्यो है, कस्तो लाग्यो, राम्रो लागेमा होइन लाइक गरिदिनु होला भिडियोमा होइन। अनि हजुरलाई लागेको अब मनमा लागेको जिज्ञासाहरू के छ भने कमेन्टमा भन्नु होला। सँगसँगै मेरो च्यानललाई होइन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी। त्यसरी पाल्दा चाहिँ एकदम राम्रो इन्कम लिन सकिन्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ गाउँमै पाउने लोकल सुँगुर हो यी, गाउँमा पाउने लोकल सुँगुर हो यो चाहिँ है साथी। म चाहिँ लोकलै सुँगुर पाल्छु, म फार्मको सुँगुर चाहिँ पाल्दिनँ होइन। म दिक्क भएको कि फार्मको सुँगुरले। अब फार्मको अब हामीले लोकल सुँगुर पाल्दा चाहिँ कस्तो हुन्छ भने होइन, अघि पनि मैले भन्दैछु भन्नु त होइन, विषय चाहिँ त्यही हो, हामीले लोकल सुँगुर पालेर पनि राम्ररी पैसा कमाउन सकिन्छ है भन्ने विषय नै त्यही हो है साथी। अब लोकल सुँगुर पाल्दा चाहिँ के हुन्छ भने कम्ती खर्चमा होइन, कम्ती लगानीमै निस्क्यो नि त, सुँगुर बेच्ने बनाउन सकिन्छ नि त। अब फार्मको सुँगुर पाल्दाखेरि त दानाहरू किनेर दिनुपर्छ यिनीहरूलाई, दानाहरू भयो होइन, दाना त नकिनी त फार्मको सुँगुरलाई त हुँदै हुँदैन नि। पहिले हामीले फार्मको सुँगुर पालेको नि, यहाँनिर हामीले 10-15वटा फार्मको सुँगुर लाएर चाहिँ अब बिर राखेर, एउटा बिर राखेर आफ्नै घरमा होइन, आफ्नै अब यही सुँगुर गरेर चाहिँ अलिक मजाले नै होइन पाल्नु पर्यो। आफ्नै बच्चा अब आफ्नै माउले आफै बच्चा उत्पादन गरेर चाहिँ होइन सुँगुर पाल्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ लाएको यहाँनिर धेरै यो फर्मभरि नै थियो पहिले होइन। तर मैले दुई तिनवटा माउ त राखेकै थिएँ लोकल सुँगुर, यहीँ बाहिरै भए पनि यहाँनिर देख्न सक्नुहुन्छ, यो बाहिरै भए पनि मैले होइन यहाँ फर्मको सुँगुर यो खोरमा राखेर पनि होइन राखेर पनि मैले यो पल्लोपट्टि चाहिँ लोकल सुँगुरहरू राखेको थिएँ क्या, लोकल सुँगुरहरू किन राखेको थिएँ किनकि यो त यसको त्यति उयो हुँदैन क्या, ठुल्ठुलो फर्म जस्तो हुँदैन नि त। कि त लोकल यो फर्मको सुँगुर पाल्नको लागि त ठुल्ठुलो फर्मै हुनु पर्यो होइन, फर्मै हुनु पर्यो नि त। धेरै धेरै पाल्दाखेरि त अब कम्ती कम्ती दाना खुवाएर पनि कम्ती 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 गर्दै धेरै नाफा आउने हो नि त होइन। धेरैवटा सुँगुर भएपछि त अब कम्ती कम्ती अब फर्मको सुँगुर पालेपछि त के हुन्छ भने त्यसले नै खाइसक्ने हो। कम्ती कम्ती गर्दै अब कहाँबाट अनि कम्ती सुँगुरबाट त आउँदै आएन नि, कि त धेरै पाल्नु पर्यो क्या दाना खुवाएर चाहिँ सुँगुर पाल्नको लागि चाहिँ, फर्मको सुँगुर पाल्नको लागि चाहिँ त्यस्तो हुन्छ। मैले फर्मको सुँगुर नराम्रो भन्नु खोजेको चाहिँ होइन होइन, अनर्थ नसोचिदिनु र फर्मको सुँगुर पाल्नुहुन्छ भने हजुरहरू अब यो हाम्रो लोकल सुँगुर भनेको चाहिँ पाठा किन्न पनि सस्तो, अनि किन्ने अब किन पाल्ने क्रममा चाहिँ के हुन्छ भने यिनीहरूलाई चाहिँ यो हरियो परियो दिएर यसरी पकाएर दिँदाखेरि हुन्छ क्या। पकाएर दिँदाखेरि चाहिँ यिनीहरूले खाने, यिनीहरूलाई सुट गर्छ क्या। पकाएर दिएको चारो चाहिँ पकाएर दिँदाखेरि चाहिँ एकदम सुट गर्छ यिनीहरूलाई चाहिँ होइन। लोकल सुँगुरलाई चाहिँ होइन, लोकल सुँगुरले चाहिँ एकदम बलियो पनि हुन्छ होइन। फर्मको सुँगुर त कहाँ हुन्छ, फर्मको सुँगुर त हुँदै हुँदैन नि। फर्मको सुँगुरलाई त हामीले त दानै किनेर दिनुपर्ने हुन्छ। फर्मको सुँगुरले त यसरी पहिले मैले होइन पाल्दाखेरि फर्मको सुँगुरहरूलाई पनि पकाएर दिने प्रयास त गरेको, तर भएन, हुँदैन त्यसरी के, हुँदै हुँदैन। हामीले चाहिँ त्यही भएर पकाएर दिने यसरी गाउँघरमा बसेर दाना किन्न असम्भव, असम्भव त भइहाल्छ, पैसा भएपछि जे पनि सम्भव छ होइन। पैसा भए चाहिँ पछि चाहिँ जे पनि सम्भव हुन्छ होइन। अब मैले चाहिँ भन्नु खोजेको चाहिँ अब दाना किन्न अलिकति होइन गाह्रो, अब त्यस्तो तपाईँहरू दाना नकिनी म चारै पकाएर दिन्छु, चारो पकाएर यसरी मेरो घर वरिपरि खेतीपाती गर्दाखेरि वरिपरि निस्केको चारै दिएर चाहिँ म सुँगुर पाल्छु भन्ने सोचाइको होइन जति पनि हुनुहुन्छ, म जस्तो हुनुहुन्छ भने चाहिँ त्यसरी है पाल्ने तरिका चाहिँ, पाल्ने तरिका भन्दा पनि यो लोकल सुँगुर चाहिँ पाल्नुपर्ने हुन्छ है। हामीले लोकल सुँगुर पाल्दा चाहिँ एकदम मजाले होइन चारो दिँदाखेरि, चारो पकाएर दिँदाखेरि सुट गर्छ है। सुट गर्छ भन्नुको मतलब राम्ररी बढ्छ पनि होइन, एकदम मजाले भने जस्तो पनि बढ्छ पनि, एकदम मेरो चाहिँ बढिरहेछ भने जस्तो होइन। मेरो भनाइ चाहिँ त्यो हो, अनर्थ नसोचिदिनु होला, नराम्रो है साथी। मैले फर्मको सुँगुर नराम्रो त्यो भन्नु खोजेको चाहिँ होइन है साथी। त्यसो लोकल सुँगुर पाल्दा चाहिँ एकदम राम्रो छ है, राम्रो हुन्छ, फाइदा पनि छ। कम्ती खर्चमै हामीले बेच्न सकिन्छ, बेच्ने बनाउन सकिन्छ है। बेच्न त सकिहालिन्छ जे भए पनि, मिलाएर हेरिदिनु होला है साथी। यसरी सुत्नुपर्ने हुन्छ क्या सुँगुर चाहिँ खाएर। यसरी सुत्दाखेरि चाहिँ एकदम राम्रो मासु लाग्ने, भने जस्तो बढिदिने, भने जस्तो बढाएर चाहिँ बेच्न सकिन्छ यसरी खाएर सुतेपछि होइन। खाएर सुत्दा चाहिँ एकदम राम्रो है हाम्रो लोकल सुँगुरहरू। जुनै सुँगुर चाहिँ गाईबस्तु पनि खाएर मस्तरी सुत्नु पऱ्यो क्या, मस्तरी सुत्नु पऱ्यो, नत्र भन्दा कहाँ हुन्छ हौ। अनि सुत्दै सुत्दैन, जति दिँदा पनि सुतेन भने त अनि हुँदै हुँदैन नि, बढ्दै बढ्दैन, मासु लाग्दैन। जे कुरा हामीले गाईबस्तु पाल्दाखेरि मासु लाग्नुपर्छ होइन, मासु लागेपछि जतासुकै सुत्छ क्या यिनीहरू चाहिँ। यसरी खाएपछि यसरी सुत्नुपर्छ, जतासुकै यसरी सुतिदिनुपर्छ क्या मजाले। अनि चाहिँ मजाले बढ्छ पनि, बढिदिन्छ है, भने जस्तो बढिदिन्छ पनि। यसरी सुत्नुपर्छ है। सुतिरहेछ यही एउटा चाहिँ सुत्दैन कि, सुतेको छैन, सुत्दैन भने सुतेको छैन, सुत्छ यो पनि। यसरी पाल्नुपर्ने हुन्छ हामीले सुँगुर पाल्दा चाहिँ होइन। लोकल सुँगुर है यो चाहिँ देख्न सक्नुहुन्छ, चिन्नुहुन्छ होला हजुरहरूले, पालिराख्नु भएको छ होइन। लोकल सुँगुरहरू यसरी पालिराख्नु भएको छ भने चाहिँ हजुरहरूले चिनिहाल्नुहुन्छ यो कुन सुँगुर हो भन्ने कुरा त होइन। सबै सुत्यो हेर्दा मैले चारो दिएर होइन, चारो दिँदा दिँदा सुत्यो नि। यसरी यसरी सुत्नुपर्छ क्या सुँगुर चाहिँ। अनि चाहिँ मजाले भने जस्तो बढिदिन्छ होइन। हाम्रो यो चाहिँ हाम्रो गाउँघरमै पाउने लोकल सुँगुर हो है साथी। एउटा साथीले सोध्नुभयो थियो यो छाना चाहिँ हामीले किन हाप हाप लगाएको भने नि, यो छाना चाहिँ जाडो महिनामा चाहिँ घाम भेट्नु पऱ्यो क्या मसिनो पाठाहरूलाई। बर्खामा त त्यसै गर्मी भइ नै हाल्छ होइन, गर्मी हुन्छ। यो छाना देख्नुहुन्छ हाप हाप किन लगाएको भन्नुहुन्छ होला। यो चाहिँ हामीले घाम किनकि सुपारी बारी यो जति पनि सुपारी बारी रुखबारीभित्र छ क्या हाम्रो चाहिँ खोर, त्यो चाहिँ के हुन्छ भने यो घाम भेटोस् भनेर चाहिँ हामीले हाप हाप लगाएको है। देख्न सक्नुहुन्छ प्लास्टिक छ यहाँ माथि, त्यहाँदेखि माथि चाहिँ हाम्रो प्लास्टिकको माथि चाहिँ सुपारीहरूले यसरी सुत्नुपर्छ है सुँगुर चाहिँ। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू यस्तोरी सुतिरहेछ है। यसरी सुत्नुपर्ने हुन्छ सुँगुरहरू। अनि चाहिँ मजाले मासु लाग्छ। हेर्दा हेर्दा मैले चारो दिँदा दिँदा खाएर सुत्यो नि होइन, यसरी सुत्नुपर्छ है। सुतिरहेछ मेरो सुँगुरहरू चाहिँ मजाले, जतासुकै सुत्छ क्या। यो चाहिँ हाम्रो लोकल सुँगुर है, मेरो गाउँघरमै पाउने लोकल सुँगुर हो साथीहरू। देख्न सक्नुहुन्छ जतासुकै सुत्छ है। जहाँ पाइदियो म भित्रै पसिरहेको छु होइन, र पनि सुतिरहेछ क्या, भित्रै पसिरहेको छु र पनि मजाले सुतिरहेछ। त्यसरी पाल्नुपर्छ गाउँकै लोकल सुँगुर पालेर पनि कम्ती खर्चमा होइन, कम्ती खर्चमा लोकल सुँगुर पालेर चाहिँ मजाले पैसा कमाउन सकिन्छ है हामीले साथी, गाउँघरमा बसेर है। म चाहिँ त्यसरी नै पालेर चाहिँ मजाले आम्दानी लिइरहेको छु मैले है साथी। हजुरहरू पनि पाल्नु होला, हजुरहरूलाई पनि मन लाग्यो यसरी मन पर्यो पाल्न मन लाग्यो भने चाहिँ पाल्नु है साथी। यसरी नै मेरो सुँगुर चाहिँ मजाले सुतिरहेछ। यसरी जाँदा पनि उठ्दैन क्या अगाएपछि यिनीहरू, त्यही भएर मजाले मासु लाग्छ, मजाले बढ्छ पनि होइन। त्यसरी चाहिँ पाल्नुपर्ने हुन्छ हामीले होइन साथी। यता परतिर परतिर पनि सुतेछ यिनीहरू चाहिँ, खाएर पनि सुतिसकेको छ। म चाहिँ यही खोरमा थिएँ कि, त्यही भएर यहाँनिर मजाले सुतेको छैन। यिनीहरू पनि सुतेको छैन, ऊ पर परको चाहिँ सुतेछ, परको एउटा चाहिँ उभिरहेको छ, देखिँदैन रहेछ भिडियोमा त है साथी। त्यसरी पाल्नुपर्ने हुन्छ हामीले। लोकल सुँगुर पाल्दा चाहिँ कम्ती खर्चमै राम्ररी पैसा कमाउन सकिन्छ है भन्ने मेरो चाहिँ भनाइ है। अब मैले पालेर चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हल्का होइन हजुरहरूलाई चाहिँ सेयर गरेको मेरो हल्का अनुभव। यो सुँगुर पाल्ने क्रममा यसरी पाल्दा चाहिँ यस्तो हुँदो रहेछ, यसरी कमाइँदो रहेछ, कम्ती खर्चमा चाहिँ यसरी बेच्ने बनाउन सकिँदो रहेछ भन्ने चाहिँ हजुरहरूमा चाहिँ मेरो कुरा चाहिँ हल्का सेयर गरेको छु होइन। यसरी चाहिँ पाल्नुपर्छ, कम्ती खर्चमै बेच्ने बनाउन सकिन्छ। लोकल सुँगुरलाई चाहिँ अब उयो हाइब्रिड सुँगुर जस्तो हुँदैन होइन। हाइब्रिड सुँगुरलाई त अब तिनीहरूलाई त अब दानै किनेर खुवाउनु पर्ने हुन्छ नि त होइन है। मेरो भनाइ चाहिँ त्यही है, लोकल सुँगुर पालेर पनि राम्ररी कम्ती खर्चमै बेच्ने बनाएर चाहिँ पैसा कमाउन सकिन्छ भन्ने भनाइ हो है। अब मैले भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ है साथी है। अब मेरो भनाइ चाहिँ कस्तो लाग्यो है हजुरहरूलाई है, कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला होइन। केही भन्नु छ हजुरहरूको मनमा लागेको केही कुरा छ भने होइन, मनमा लागेको केही छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा भन्नुहोला होइन, कमेन्टमा भन्नुहोला। अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी, नबिर्सिनु होला। मेरो भिडियो हेरेर अन्त्यसम्म साथ दिनुभयो है, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब अर्को भिडियोमा फेरि अर्को भिडियो पनि हेरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।